Pollution that like a lot of people watch even unrelated things, like there was some article last week in The Guardian about forwarded everywhere. Like.
गर्दछु र यहाँ उपस्थित सम्पूर्ण आदरणीय सरहरूलाई म स्वागत अभिवादन गर्दछु। र यसमा पनि म विशेष हाम्रो पत्रकार महोदय र पत्रकार बन्धुजीहरूलाई पनि जुन यहाँहरूले धेरै ठुलो रोल खेल्नुहुन्छ अलवेज, कि मिडियाको ठुलो रोल छ। हामी भाषण दिन्छौँ, 5,000ले सुन्ला, 10,000ले सुन्ला, तर मिडियाले एकचोटि भनेपछि करोडौँले सुन्छ, करोडौँले हेर्छ। त्यो कारणले गर्दाखेरि यहाँहरूले यसलाई चाहिँ पोजिटिभली हेरिदिनु होला। म अनुरोध गर्छु यसमा चाहिँ हेर्ने नहेर्ने त यहाँको दृष्टिकोण, तर मेरो विशेष अनुरोध यो छ। र यहाँ।
मेलम्चीको मुख्य पार्ट टनेल कन्स्ट्रक्सन र हेडवर्क्स कन्स्ट्रक्सनको लागि भनेर 2009मा CRCC 15 bureau यो चाइनिज कन्ट्र्याक्टरसँग चाहिँ सम्झौता भएको थियो। सुरुवात हुन थाल्यो र काम सुरुवात हुने क्रममा धेरै बाधा अडचनहरू पनि देखा पर्दै गए। तथापि निर्माण व्यवसायीले 21 किलोमिटर सुरुङ, लगभग 21 किलोमिटर सुरुङ निर्माणको काम, सुरुङ निर्माणको खन्ने कार्य चाहिँ समाप्त। धेरै फिसर्सहरू देखिएको भन्ने इन्जिनियरहरूको रिपोर्टबाट त्यो ओपन कट गर्नुपर्छ भन्ने कुराहरू निस्कियो र त्यो ओपन कट गर्ने सिलसिलामा काम अगाडि बढ्यो। त्यो काम पनि अहिले कम्प्लिट भइसकेको अवस्था छ। हेडवर्क्समा अहिलेसम्म चाहिँ 5% कार्य मात्रै भएको अवस्था देखिन्छ। तथापि यसले हामीलाई मेलम्चीबाट सुन्दरीजलसम्म पानी डाइभर्ट गर्नको लागि, पथान्तरण गर्नको लागि खासै समस्या पर्दैन। त्यसको अल्टरनेटिभ विकल्पको रूपमा हामीले त्यहाँ स्ट्रक्चरहरू बनाइसकेका छौँ। त्यसको चाहिँ डाइभर्सन टनेल बनाएका पनि छौँ। त्यो डाइभर्सन टनेलबाट पाइपबाट कनेक्सन गरेर हामीले टनेलको मुखसम्म जोड्छौँ र टनेलमा हामीले पानी हाल्न सक्छौँ। त्यो डाइभर्ट गर्नको लागि चाहिँ खासै 51 करोड लिटर पानी ल्याउनको लागि याङ्री र लार्केको समेत पानी मेलम्चीको पानीसहित जोडेर जम्मै पानी बोक्नको लागि भनेर हामीले टनेल कन्स्ट्रक्सन गरिसकेका छौँ। अब हामीले 1/3 मात्र पानी त्यहाँबाट डाइभर्ट गर्दैछौँ फर्स्ट फेजमा, किनभने याङ्री र लार्के सेकेन्ड फेजमा हामी निर्माण गर्ने अवस्थामा छौँ। त्यसकारण त्यो टनेल आफैमा डिसेल्टिङ बेसिनको रूपमा काम गर्न सक्छ। र अहिले तत्काल किन चाहिँ त्यो भयो भने क्वालिटी बिग्रिन्छ कि भन्ने क्वेसनहरू यता कता देखिन्छ, तर त्यो चाहिँ त्यति सान्दर्भिक छैन अहिलेको अवस्थामा। केही कामहरू त्यो डाइभर्सन टनेल भएर अहिलेको टनेलमा चाहिँ जोडिन्छ। त्यो काम बाँकी, त्यो काम पनि एउटा बाँकी छ। भेन्टिलेसन साफ्ट बनाउन बाँकी छ, स्काडा सिस्टम चाहिँ इन्स्टल गर्न बाँकी छ टनेलभित्र, त्यो इन्स्ट्रुमेन्टेसन कामको लागि। र करिब 19.7 किलोमिटर इन्वर्ट लाइनिङ र 19.6 किलोमिटर फाइनल सपोर्टको काम बाँकी छ। यो टनेलभित्रको कार्यहरू बाँकी भएको हो। र सम्पन्न भएको सम्पूर्ण कामको टेस्टिङ एन्ड कमिसनिङ त्यो केही समय लाग्छ त्यसको लागि। अब यहाँ धेरै कुराहरू रहेका छन्। म्याद थप कति भयो, कति समय रहन्छ, अब कहिले पानी आउँछ त भन्ने कुराहरू धेरै जिज्ञासामा अवस्था चाहिँ छ। तर यो अनुसार हामी अहिले गइरहेको छैनौँ। हामीले जस्ट अगस्त 30, 2018सम्म मात्रै अहिले म्याद दिएका छौँ र यसको कामको प्रगतिको आधारले र डिएबीको डिसिजनलाई अनर गर्दै हामी अगाडि बढ्ने अवस्था रहेको छ। र अब यो डिस्प्युट 70 करोड रहेको छ र पेमेन्ट यो अवस्थामा पेमेन्टको स्थिति छ। सबै अहिले म यो डिटेलमा चाहिँ जस्ट हाइलाइट मात्रै दिन खोजेको हो। र हामीले सबै कुराहरू जति एडभान्स पेमेन्टहरू दिएका छौँ त्यो अगेन्स्ट the guarantee दिएको स्थिति हो। र कहाँ हामीले हेडवर्क्स बनाउँदैछौँ त्यहाँ काटिएको रकको अवस्था हो। यो रक धेरै एकदम हाइटमा थियो, त्यसलाई नकाटिकन त्यहाँ स्ट्रक्चर बनाउन गाह्रो हुन्छ, स्टेबिलिटीको कुराहरू आउँछ भन्ने आधारले टेक्निकल डिसिजनको आधारले यो काम गरिएको रहेछ र यो काम सम्पन्न भइसकेको छ। जुन काटिएको छ, नेक्स्ट यो इन्भर्ट लाइनिङ कसरी गरिन्छ टनेलभित्र, सबै इन्भर्ट लाइनिङ गरिरहेको एउटा पिक्चर हो। यो कार्य चाहिँ मेजर काम हो। हामी यसैमा अहिले बढी फोकस भइरहेका छौँ र टनेललाई चाहिँ सर्टक्विट गर्ने, त्यसलाई चाहिँ सपोर्ट स्ट्रक्चरहरू बनाउने कामहरू मेजर रूपमा हामी अगाडि बढ्यौँ। यसैलाई चाहिँ हामीले फोकस गरेर अगाडि बढिरहेको स्थिति छ। नेक्स्ट।
चाहन्छु। आदरणीय सञ्चारकर्मी महानुभावहरू, बहुप्रतीक्षित तथा बहुचर्चित मेलम्ची खानेपानी आयोजनालाई काठमाडौँ उपत्यकाका जनतालाई उपलब्ध गराउनका लागि मन्त्रालयको जिम्मेवारी सम्हाले लगत्तै अहोरात्र प्रयासरत रहेको यहाँहरूलाई अवगत नै छ। नेपालको राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहे पनि विभिन्न कठिनाई र समस्याका कारण मेलम्ची खानेपानी आयोजना समयमा नै सम्पन्न नभएको अवस्थामा मेरो लागि मेलम्चीको खानेपानी राजधानीका जनतालाई निर्धारित समयमा पुर्याउनु निकै चुनौतीको विषय रहेको थियो। त्यसैले मन्त्रालयको जिम्मेवारी लिएसँगै मैले यो आयोजनालाई प्राथमिकताका विषय बनाएर सोही अनुरूप कार्ययोजना बनाउनको यहाँलाई जानकारी नै छ। सोही अनुरूपको प्रयासका कारण समय अवरुद्ध अवस्थामा रहेको सुरुङ निर्माण सम्पन्न गर्नका लागि गरिएको प्रयासका कारण समय अघि नै सुरुङ ब्रेकथ्रु गर्न सफल भएको स्मरण गराउन चाहन्छु। दसैँ अगाडि नै काठमाडौँका जनताले मेलम्चीका पानी उपभोग गर्न पाउने सुखद समाचार यहाँहरूले सम्प्रेषण गर्नुभयो। यद्यपि त्यसपछि भने सोचे अनुरूपको काम अघि बढेन। मन्त्रालयको चौतर्फी प्रयासका बावजुद पनि सम्बन्धित निर्माण कम्पनीले सहमत भएको कार्ययोजना अनुरूप काम नगरेपछि परियोजनाका सफलताका एक किसिमको अन्यलता छायो। यो चुनौती छिचोल्न मन्त्रालयका तर्फबाट हामीले सबै उपायहरू अघि बढायौँ। सम्बन्धित निर्माण कम्पनीलाई ताकेतादेखि कम्पनीको मुख्यालयसँग पत्रचार गरी उच्च स्तरीय टोली नेपाल झिकाएर वस्तुस्थितिबारे छलफल गर्न पत्रचार गरेदेखि इटलीको सरकारसँग समेत कूटनीतिक रूपमा समन्वय गर्यौँ। हामी मेलम्चीमा इतिहास दोहोर्याउन चाहन्नथ्यौँ। हामीले यो परियोजनालाई राष्ट्रिय गौरव र शानका रूपमा लिनै पर्थ्यो। त्यसैले जे जसरी हुन्छ प्रतिबद्धता गरे अनुरूप पानी भित्र्याउन मन्त्रालयका तर्फबाट हुन सक्ने सबै पहलहरू हामीले गर्यौँ। निकै अथक आर्थिक बोझ थपेको यो परियोजनालाई फेरि पनि हात्ती आयो हात्ती आयो फुस्सा हुन नदिन हाम्रो अथक प्रयास रह्यो। यही प्रयास अनुरूप ठेकदार कम्पनीको प्रधान कार्यालय इटलीमा मेलम्ची खानेपानी विकास समितिबाट मिति 4 जुन 2018मा पत्रचार गरी यस विषयमा छलफल गर्न आधिकारिक प्रतिनिधिलाई निमन्त्रणा गरी कम्पनीको उच्च स्तरीय प्रतिनिधि मण्डल नेपाल आएपछि हामीले एउटा महत्त्वपूर्ण ऐतिहासिक समझदारी गर्न सफल भएका छौँ। उक्त निमन्त्रणालाई स्वीकार गरी त्यस कम्पनीका बोर्ड अफ डाइरेक्टरका आधिकारिक प्रतिनिधि सदस्य श्री पाउलो पोर्सेलीको नेतृत्वको टोली आई मिति 2075 3/7मा मेलम्ची साइडमा मेलम्ची खानेपानी विकास समिति र उक्त टोली बीच वार्ता भएको र सोही निरन्तरता मिति 2075 3/8मा खानेपानी मन्त्रालय, मेलम्ची खानेपानी आयोजना विकास समिति, एसियाली विकास बैङ्क, परामर्शदाता इप्टिसा कम्पनी र निर्माण कम्पनी बीच उच्च स्तरीय छलफल भएपछि हामीले महत्त्वपूर्ण सहमति गर्न सफल भएका छौँ। उक्त समझदारी अनुरूप निर्माण कम्पनीले दसैँ अघि नै राजधानीमा पानी उपलब्ध गराउन आगामी सेप्टेम्बर 30 भित्र मेलम्चीको पानी सुन्दरी जलमा पठाउने सहमति गरेको छ। यसका साथै कम्पनीले नगद प्रवाहमा देखिएको समस्या हल गर्ने, अब उपरान्त सीएमसी मार्फत काम गरिएका नेपाली निर्माण व्यवसायीहरूलाई सहज रूपमा रकम उपलब्ध गराउन एलसी र विकास समितिबाट सोझै भुक्तानीका लागि सहमति व्यक्त गरेको छ। यसै गरी सुरुङमा भेन्टिलेसन साफ्ट निर्माणका लागि जुलाई 10 गतेभित्र इन्जिनियर र निर्माण कम्पनीको मोडालिटी तयार गरी विकास समितिलाई पेश गर्ने समेत सहमति भएको छ। यही सहमतिका आधारमा नयाँ कार्ययोजना बनाउने र प्रत्येक दिनको कार्यप्रगति विवरण पेश गर्ने समझदारी समेत हामीबीच भएको छ। सञ्चारकर्मी महानुभावहरू, निर्माण कम्पनी सीएमसीले विगतमा भूकम्प र अन्य कारणले काम गर्न कठिनाई भन्दै 570 दिन थप समयावधिको दाबीका सम्बन्धमा हालै मात्र डिस्प्युट बोर्डमा आंशिक निर्णय भएको यहाँहरूलाई अवगत नै छ। यद्यपि डिस्प्युट बोर्डको यो निर्णयका बारेमा मन्त्रालयले बोर्डलाई थप पत्रचार गरी आफ्नो धारणा राखिसकेको छ। बोर्डले मेलम्ची विकास समिति र इन्जिनियरले पेश गरेको पत्रका आधारमा जुन 23 थप 212 दिन निर्माण कम्पनीलाई थपेको भए पनि हामीले पेश गरेको पत्रको अपव्याख्या भएकोले सो सम्बन्धमा डिस्प्युट बोर्डसँग हामीले असन्तुष्टि पत्र पठाएर जानकारी माग गरेका छौँ। हामीले पेश गरेको पत्रमा विभिन्न व्यवधानका कारण 212 दिन थप गर्नुपर्ने, तर सो थप गरिएको समयावधि यही जुन 14मा समाप्त हुने स्पष्टसँग लेखिएको भए पनि बोर्डले भने यो 212 दिन जुन 23देखि लागू हुने निर्णय गरेको छ। हामीले भने यसअघि नै समयावधि थप गरिएकोले जुन 14मा यो समय सकिने स्पष्ट पत्रचार गरेको तथ्यलाई जुन 23देखि लागू हुने व्याख्या गरिएपछि हाम्रो असन्तुष्टि व्यक्त गरिरहेका छौँ। त्यसैले डिस्प्युट बोर्डको पूर्ण फैसला नआउँदासम्मको लागि मात्रै हामीले निर्माण कम्पनीको म्याद थप गरेका छौँ। डिस्प्युट बोर्डको निर्माण सचिएर नआएमा हामी आर्बिट्रेसनका लागि जाने समेत नीतिगत निर्णय गरिसकेका छौँ। यसै गरी हामीले सुन्दरी जलमा प्लान्ट स्थापना गरी बागमतीको पानी समेत राजधानी उपत्यकावासीलाई उपलब्ध गराउने कार्यलाई अन्तिम चरणमा पुर्याइसकेका छौँ। यसबाट करिब 4000 करोड लिटर पानी दैनिक रूपमा उपत्यकावासीलाई उपलब्ध गराउन सकिनेछ। यसका लागि यही असार 15 देखि फ्लसिङको काम सुरु गरिने र तत्पश्चात उक्त पानी वितरण गरिनेछ। मेलम्ची परियोजना कतिपयका लागि आशा र कतिपयका लागि तमासा बनेको अवस्थामा हामीले यसमा हुने सबै किसिमका व्यतिथि अन्त्य गर्ने र तोकिएको समयमा सम्पन्न गर्ने कुरामा कुनै सम्झौता गर्न चाहन्नौँ। यसका लागि जस्तोसुकै कदम चाल्न समेत मन्त्रालय तयार रहेको जानकारी गराउँदै यसका लागि यहाँहरूको विगत झैँ सहयोगको लागि हार्दिक अनुरोध गर्दछु। र अन्तिममा सेड्युल निर्माण गर्नुभएको थियो र फेरि अहिले हामीले पुनः एकपटक पुनर्विचार गर्ने अवस्थामा पुगेका छौँ र नयाँ सेड्युलहरू हामी बनाएर अगाडि बढिराखेका छौँ। तर पनि हामीले समयावधिभित्रमै जनतालाई पानी उपलब्ध गराउने सन्दर्भमा सरकार प्रतिबद्ध रहेको जानकारी तपाईँहरूको मार्फत जनतालाई